दर्शकवृन्द नमस्कार। कार्यक्रम समृद्धिका पाइलामा तपाईहरूलाई हार्दिक स्वागत छ। म अन्जु चौधरी। लुम्बिनी प्रदेश सरकार आन्तरिक मामिला तथा कानून मन्त्रालयको सहकार्यमा एनटिभी कोहलपुरले तयार पारेको कार्यक्रम समृद्धिका पाइला तपाई हरेक मंगलबार साँझ 7:30 बजे र बुधबार बिहान 9 बजे एनटिभी कोहलपुरमा हेर्न सक्नुहुन्छ। साथै यो कार्यक्रम एनटिभी न्युजमा हरेक बिहिबार साँझ 7 बजेको समाचारपछि पनि प्रसारण हुने गर्दछ। यस कार्यक्रममा हामी प्रदेश सरकारले गरेको विकास निर्माण, अघि सारेका नयाँ योजनाहरू लगायत शिक्षा, स्वास्थ्य, रोजगारी र सम्भावना लगायतका विषयमा केन्द्रित रहेर चर्चा गर्ने गर्छौं। दर्शकवृन्द, सुरुमा लागौं आजका विषयवस्तुतर्फ। दर्शकवृन्द, लुम्बिनी प्रदेश सरकारले प्रदेशभित्रै 50,000 रोजगारी सिर्जना गर्ने अभियान सुरु गरेको छ। घरबाटै श्रमिक र रोजगारदातालाई सम्पर्क गराउँदै आफ्ना आफ्ना आवश्यकता पूरा गर्ने उद्देश्यले प्रदेश सरकारले रोजगार अनलाइन पोर्टलको सुरुवात गरेको हो। यसले प्रदेशमा रोजगारीका समस्याहरूको सहजीकरण गर्न तथा बेरोजगारले जागिर पाउने र आवश्यक जनशक्तिको प्रबन्ध घरबाटै हुने सरकारले अपेक्षा गरेको हाम्रा रूपन्देही संवाददाता केशव भण्डारीले जनाएका छन्।
लुम्बिनी प्रदेश सरकारले अनलाइन पोर्टलको विकास गरी बेरोजगारहरू र प्राविधिक ज्ञान हासिल गरेकाहरूलाई रोजगारदातासँग पुर्याउन अनलाइन प्रविधिको सुरुवात गरेको हो। प्रदेशभित्रै रोजगारका अवसर सिर्जना गरी यस क्षेत्रका लागि आवश्यक जनशक्तिको प्रबन्ध गर्न सरकारले अनलाइन मार्फत रोजगार पोर्टलको सञ्चालनमा ल्याएको हो। यो प्रविधिको विकाससँगै बेरोजगार रहेका कुनै पनि क्षमताका नागरिकले घरमै बसेर अनलाइन आवेदन भर्न सक्ने छन् भने रोजगारदाताहरूले पनि आफ्ना लागि आवश्यक जनशक्ति यसै पोर्टलको माध्यमबाट आपूर्ति गर्न सक्नेछन्। लुम्बिनी प्रदेशमा बेरोजगारीका समस्याहरूको सहजीकरण गर्ने उद्देश्यले लुम्बिनी प्रदेश योजना आयोगले रोजगार पोर्टल सञ्चालनमा ल्याएको लुम्बिनी प्रदेश सरकारले जनाएको छ। यस पोर्टलले रोजगारदाता र रोजगारीको खोजीमा श्रमिकदेखि सेवा क्षेत्रका कामदार जुटाउने पुलको काम गर्ने प्रदेश सरकारको अपेक्षा छ। गत बिहिबार औपचारिक रूपमा सञ्चालनमा आएको रोजगार पोर्टलको उद्घाटन गर्दै लुम्बिनी प्रदेशका आन्तरिक मामिला तथा कानुन मन्त्री कुलप्रसाद केसीले यसलाई नवीनतम कामको सुरुवातको रूपमा प्रदेश सरकारले लिएको बताउनुभयो।
तिहार लगत्तै पछि मान्छेहरू 3-4 महिना कृषि व्यवसायबाट अन्य व्यवसायमा जोडिने र आफ्नो वार्षिक समय तालिका जनताको आफ्नै रुटिन छ। हिउँदे समयलाई आफ्नो वैकल्पिक कृषिको अलावा पनि नगदे रोजगारीका निम्ति केही व्यवसायमा जाने लर्को लाग्ने समय हो। यस कारणले पनि हामी यसलाई चाहिँ यो वर्षदेखि स्थापना गर्ने कोसिस गरेका छौँ र यो सायद यो प्रदेशको पहिलो नवीनतम कार्य भएको कारणले यसलाई व्यवहारिक र व्यवस्थित गर्न सक्दा हामीले संविधानले अपेक्षा गरेको र सबै सरकारले आफ्ना प्रमुख आवाजको रूपबाट राखेको शिक्षा, स्वास्थ्य र रोजगारलाई व्यवस्थित गर्ने भन्ने मूल नारालाई व्यवस्थित गर्ने ढङ्गले नै हामीले यसलाई स्थापित र सुरुवात गर्न खोजेका छौँ। श्रमिकहरूको न्यूनतम ज्याला त सरकारले तोकेकै छ, त्योभन्दा बाँकी फ्यासिलिटी के छ त्यो रोजगार कर्मीको लागि भन्ने कुराको प्रतिस्पर्धा पनि केन्द्रित हुँदै जाँदाखेरि अलि राज्य सुव्यवस्थित ढङ्गले चल्ने र यहाँ हुने जम्मै पनि उद्योग व्यवसाय कल कारखानाहरू पनि सुव्यवस्थित हुन जाउन् र मनपरी ढङ्गले शोषण दोहन जो हुन्छ श्रमिकहरूको त्यो उजुरीहरूबाट पनि चाहिँ के गर्छ भने प्रदेश मुक्त हुँदै जान्छ, एउटा सिस्टममा अगाडि जाओस् भन्ने हिसाबले अहिलेबाट जो सुरु गरेको छ।
लुम्बिनी प्रदेशमा 50,000 नयाँ रोजगारीको अवसर सिर्जना गर्नका लागि प्रदेश सरकारले महत्वाकांक्षी योजना समेत अगाडि सारेको छ। विदेशबाट रोजगारी गुमाई फर्किएका युवालाई लक्षित गरी 1 अरब 50 करोड बराबरको नयाँ रोजगारी लक्षित बजेट तर्जुमा गरिएको लुम्बिनी प्रदेश सरकारले जनाएको छ।
विश्वव्यापी कोरोना महामारीले स्वदेश फर्किएका नागरिकहरूलाई रोजगारीको सिर्जनाका लागि सरकारले काम गरिरहेको जानकारी दिँदै उहाँले प्रदेशमा आवश्यक जनशक्ति समेत स्वदेशी जनशक्तिबाटै परिपूर्ति गर्ने गरी काम गरिरहेको बताउनुभयो। अहिले अघि बढाइएको अनलाइन प्रविधिले घरमै बसेर दुवै पक्षले लाभ लिन सक्नेछन्। त्यसले बेरोजगारलाई पनि अवसर मिल्नेछ भने दक्ष जनशक्ति चाहने रोजगारदाताले पनि कामदार खोज्दै अन्यत्र धाउनु पर्ने छैन। जनशक्तिको अभावमा उद्योग धन्दा क्षमता अनुसार उत्पादन गर्न नसकेको अवस्था पनि अन्त्य हुनेछ। यसले प्रदेशमै रोजगारीको अवसर सिर्जनामा मद्दत पुग्ने प्रदेश सरकारको विश्वास छ।
अथवा आफ्नो घरायसी वातावरणमा रोजगारी पाउँछन्, त्योभन्दा बढ्ता दुःख, टेन्सन, मानसिक तनावमा चाहिँ काम गर्ने परिस्थितिबाट मुक्त गराउन उनीहरूलाई कन्भिन्स गर्ने एउटा आन्दोलनकै रूपमा पनि हामीले लैजानुपर्छ होइन। वस्तु उठेको अहिले भर्खरै इँटा उद्योगहरूले हामीलाई त कामदार चाहियो, सिजन सुरु भयो, यो कसरी जाने, इँटा उद्योगसित जोडिएर अरू उद्योगहरूका पनि कुरा आए, अरू कामदारकाहरूका पनि कुरा आए। आन्तरिक मामला मन्त्रालयले त्यो जुन चाहिँ छलफल गराएर यो अगाडि बढायो, उसले एउटा चाहिँ पहल कदमी गर्यो।
त्यसैले लुम्बिनी प्रदेशमा 50,000 नयाँ रोजगारीको अवसर सिर्जनाका लागि सरकारले बजेट नै विनियोजन गरी योजना अगाडि सारेको हो। लुम्बिनी प्रदेशभित्र रहेका बेरोजगारहरूको पहिचान र उद्योग व्यवसाय र प्रतिष्ठानमा आवश्यक जनशक्तिको व्यवस्थापन गर्ने कार्यमा रोजगार पोर्टल प्रभावकारी हुने अपेक्षा प्रदेश योजना आयोगको पनि छ।
हाम्रो आजको यो पोर्टलले यो इँटा व्यवसाय मात्रै नभइकन हाम्रो प्रदेशमा यो इम्प्लोयर र इम्प्लोइजको बिचको कसरी कोअर्डिनेसन गर्न सकिन्छ र कसरी दुईटाको बिचमा तालमेल मिलाएर रोजगार दिन सकिन्छ, रोजगारीको अवसर सिर्जना गर्न सकिन्छ।
रोजगारदाता र रोजगारको खोजीमा रहेकाहरूलाई एकै ठाउँमा ल्याउने गरी ल्याइएको अनलाइन पोर्टल प्रविधिको माध्यमबाट रोजगारको सिर्जना र जनशक्तिको आपूर्तिलाई एकद्वार प्रणालीमा लैजान सजिलो हुने उपाध्यक्ष ईश्वर गौतमको भनाइ छ। रोजगार पोर्टलबाट रोजगारी व्यवस्थापनमा सहज हुने अपेक्षा गरिएको पनि उहाँले बताउनुभयो। क्षमताको आधारमा फारम भरिसकेको पहिचान गरी व्यवस्थापन गर्न सकिने गरी पोर्टल तयार भएको छ। रोजगार पोर्टलबाटै नागरिकले आफूले चाहेको रोजगार क्षेत्र, आफ्नो क्षमता, सिप तथा ज्ञानको बारेमा खुलाएर आवेदन दिन पाउनेछन्। यसैगरी रोजगारदाता कम्पनीले पनि आफ्ना लागि आवश्यक जनशक्ति, सेवा सुविधा लगायतका विषयमा खुलाएर जनशक्ति माग गर्न सक्नेछन्।
बेरोजगारहरूलाई कसरी सम्बोधन गर्न सकिन्छ, तालिम तथा रोजगारका उपायहरू कसरी लागू गर्ने भन्ने हिसाबमा नीति कार्यक्रमहरू बनाउन र हाम्रो कार्यान्वयन गर्न पनि त्यही अनुसार सहज हुन्छ भन्ने हिसाबमा यो रोजगार पोर्टलको अवधारणा ल्याइयो र यसमा जुन दुईटा पार्टीलाई जोड्ने हिसाबले यसमा दुईटै तवरबाट लगइन गर्न सक्ने व्यवस्था छ। कुनै पनि रोजगारदाताले पनि यही पोर्टलमा गएर आफ्ना भ्याकेन्सीहरू पोस्ट गर्न पाउँछ भने रोजगार खोज्ने मान्छेले पनि आफ्नो इन्डिभिजुअल हरेक जनताले पनि यसमा आफ्नो युजर एकाउन्ट खडा गरेर त्यहाँभित्र के के रोजगारी उपलब्ध छन् भनेर खोज्न पनि पाउँछ।
लुम्बिनी प्रदेशमा रहेका बेरोजगारहरूको पहिचान र उद्योग व्यवसाय र प्रतिष्ठानमा आवश्यक पर्ने जनशक्तिको व्यवस्थापन गर्ने कार्यमा रोजगार पोर्टल प्रभावकारी हुने अपेक्षा गरिएको छ। त्यसैले अदक्ष र अशिक्षित श्रमिकले अनलाइनमा गएर फर्म भर्न कठिन हुने भएकाले प्रदेशका सबै पालिका र वडा स्तरका कर्मचारीबाट सहयोग लिन सकिने र सहजीकरणका लागि स्थानीय तहलाई परिचालन गर्नुपर्ने सुझाव मन्त्रालयका सचिवहरूको छ।
मैले एउटा विशेष अनुरोध के गर्न चाहेँ भने उद्योगहरूलाई प्रचलित कानुनले विभाजन गरेको छ, प्रकारहरू छुट्याइदिएको छ त्यहाँ, हैन? कृषि होला, खनिज होला, निर्माण होला लगायतको 7-8 वटा जुन प्रकार छन्, हामी त्यही प्रचलित कानुनले डिफाइन गरेकोमा जाउँ र त्यही अनुसार सब क्याटेगोरीहरू पनि बनाउँ। त्यो भयो भने हाम्रो कम्पिटेबल हुन्छ।
सबै मन्त्रालयहरूले आफ्नो आफ्नो ठाउँमा करारमै भर्ना गरेर कृषिको आफ्नो छ, यद्यपि अहिले रिक्रुट गर्न भ्याइसक्नु भएको छैन। त्यो सबैसँग हाम्रो जनशक्ति चाहिँ कुनै न कुनै रूपमा पालिका लेभलमा छ। त्यसलाई चाहिँ सबै हामीले पनि इनिसिएट गरेर यसलाई सेन्सिटाइज गरेर लग्यौँ भने छिटो अघि भने जस्तो इन्फर्मेसन जसलाई चाहिने हो निडी मान्छेलाई पुर्याउन सकिन्छ र टेक्निकली काम चाहिँ एलजिएसपीकै IT अफिसरबाट गराउन सकिन्छ।
अनि हामीले 12वटै जिल्लामा जिल्ला प्रशासन कार्यालयहरूलाई यो प्रचार प्रसार पनि गरिदिनु हुन र पालिकाहरूलाई जो जो इच्छुक छन् कामदारहरू काम गर्न त्यसको कलेक्सन गरेर जिल्ला प्रशासन हुँदै सामाजिक विकास मन्त्रालयमा पठाइदिनु हुन, र प्रदेश योजना आयोगले यो पोर्टल बनाइसकेपछि सामाजिक विकास मन्त्रालयले त्यसरी कलेक्सन भएका यतिको यहाँ चाहिँ प्रविष्टि गरिदिन भन्ने खालको निर्णय भएको। त्यसअनुसार हामीले पत्राचार पनि गरिसकेका छौँ।
यो यसमा कसरी इन्ट्री गर्ने हो भन्ने कुरा चाहिँ ती स्वयंसेवकहरूलाई तालिम दियो भने सायद तिनीहरूले प्रत्येक वडा वडामा लैजान्छन् र त्यो यसलाई भर्नलाई पनि सजिलो हुन्छ।
निवेदकले आफूले गर्न सक्ने क्षमताको मूल्याङ्कन गरी त्यसका आधारमा फारम भर्ने व्यक्तिहरूलाई प्रदेश बेरोजगार व्यक्तिको तथ्याङ्कमा समावेश गरिनेछ भने निवेदक र रोजगारदाताको निवेदनलाई यो पोर्टलबाट समाधान गर्न सकिने अपेक्षा गरिएको छ। पोर्टलका माध्यमबाट जागिर दिने रोजगारदाताका श्रमिकहरूलाई र काम गर्न जाने श्रमिकहरूलाई प्रदेश सरकारले विभिन्न तालिम लगायतका सेवा सुविधा दिने योजना रहेको प्रदेश सरकारले जनाएको छ। पोर्टलमा आवश्यकताका आधारमा जनशक्तिको माग गर्न मिल्ने र रोजगारीको आवश्यकता भएका बेरोजगार जनशक्तिका लागि आफ्नो योग्यता र दक्षता सहितको निवेदन समावेश गर्न मिल्ने गरी बनाइएको छ। प्रदेशका कुनै पनि नागरिक बेरोजगार बस्न नपरोस् भन्ने प्रदेश सरकारको चाहनालाई यस पोर्टलले सहयोगीको भूमिका खेल्ने देखिन्छ। प्रदेशभित्र वास्तविक बेरोजगारको संख्या पहिचान भएमा सरकारलाई रोजगारको स्थापना गर्न सजिलो हुने र रोजगार पोर्टलका माध्यमबाट पोर्टलका आधारमा प्रदेशभित्र रहेका ठूला ठूला कम्पनीहरू, इँटा कारखाना, सिमेन्ट उद्योग लगायतका विभिन्न उद्योगहरूसँग सरकारले सहकार्य गरी क्षमताका आधारमा व्यवस्थापन गर्न सहयोग पुग्ने अपेक्षा प्रदेश सरकारको छ।
प्रदेश सरकारको यो नीतिले बेरोजगार भएर बस्नुपर्ने बाध्यताको अन्त्य हुँदैछ। यसबाट प्रदेश सरकारले भने जस्तै समृद्ध प्रदेश खुसी जनताको लक्ष्य हासिल गर्ने अभियानमा सघाउ पुगिरहेको छ।
लामो समयसम्म हामी बन्दाबन्दी वा चाहिँ निषेधाज्ञा लागू गरेर चाहिँ सङ्क्रमण दरलाई नियन्त्रण गर्ने बाटोमा अगाडि बढ्न सक्ने अवस्था रहँदैन। आवश्यकता अनुसार हामी एरिया बन्दी गरेर चाहिँ ट्रेसिङको काम अगाडि बढाउनेछौँ। अन्यथा हामी आर्थिक क्रियाकलाप सँगसँगै महामारी विरुद्धको लडाईँ अगाडि बढाउनु पर्नेछ। त्यस अर्थमा सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूले सकेसम्म चाहिँ आवश्यकताभन्दा बढी गतिविधि मुभमेन्टहरू नगर्नका लागि म अनुरोध गर्न चाहन्छु। घर बाहिर निक्लनु पर्दाखेरि अनिवार्य रूपमा स्वास्थ्य सुरक्षा मापदण्ड प्रयोग गर्ने, मास्क लगाउने र कुनै पनि वस्तुलाई छोइसकेपछि, सार्वजनिक स्थानका वस्तुहरूलाई छोइसकेपछि सेनिटाइज गर्ने वा चाहिँ साबुन पानीले हात धुने जस्ता मापदण्डहरू प्रयोग गर्ने र एक अर्को व्यक्तिबाट चाहिँ निश्चित दूरी बनाएर चाहिँ संवाद गर्ने खालको तरिका प्रयोग गर्यो भने यो महामारी विरुद्ध हामी आफूलाई सुरक्षित गर्न सक्छौँ। त्यो दिशामा सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूको सहयोग हुनेछ भन्ने विश्वास र अपेक्षाका साथ म हार्दिक अनुरोध गर्न चाहन्छु।
जनचेतनाका लागि लुम्बिनी प्रदेश सरकार, मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय, रूपन्देही।
लुम्बिनी प्रदेश सरकारले पश्चिम नवलपरासी सुस्तावासीहरूका लागि जनता आवास कार्यक्रम मार्फत सुस्ताका नेपाली नागरिकहरूलाई आवास निर्माण गरिदिएको छ। आर्थिक रूपमा कमजोर र जनचेतनाको कमी भएका सुस्तावासीहरूको जीवन स्तर उकास्न र सचेतना अभिवृद्धि गर्नका लागि स्थानीय सरकार, प्रदेश सरकार र केन्द्रीय सरकारले थुप्रै योजनाहरू सञ्चालन गरेका छन्। जनप्रतिनिधि निर्वाचित भएसँगै सुस्ताको बल्ल मुहार फेरिन लागेको अनुभूति गरेको सुस्ता बस्तीको भनाइरहेको छ। प्रदेश सरकारको जनता आवास कार्यक्रम मार्फत सुस्ता बस्तीका 265 घर परिवारले आफ्नै पक्की घरमा बस्न पाएका छन्। हाम्रा पश्चिम नवलपरासी संवाददाता कुसमाकर ढकाल पनि सुस्ता बस्तीमा पुगेका छन्।
हामी यो अनुमाघाटमा छौँ जहाँ गौतम बुद्धले आफ्नो वस्त्रहरू खोलेर गेरु वस्त्र धारण गर्नुभएको थियो। यो ठाउँदेखि करिब 2500 मिटर टाढा सुस्ता बस्ती रहेको छ। नेपालको आफ्नै भूमिमा जानका लागि नारायणी नदीमा डुङ्गाको जोखिमपूर्ण यात्रा गरेर मात्र जान सकिने सुस्ता बस्तीमा अहिले 265 घर परिवार बसोबास गर्ने गर्दछन्। लुम्बिनी प्रदेशको पूर्वी सिमानामा पर्ने सुस्ता गाउँपालिका वडा नम्बर 5 मा पर्ने सुस्ता बस्तीमा 2022 सालदेखि नै आफूहरू बस्दै आए पनि संघीय संरचनापछि जनप्रतिनिधि आएसँगै सुस्ताको बल्ल मुहार फेरिन लागेको अनुभूति गरेको सुस्ता बस्तीका बासिन्दाहरूको भनाइ छ। आर्थिक आर्थिक रूपमा कमजोर र जनचेतनाको कमी रहेका सुस्तावासीहरूको जीवनस्तर उकास्न र सचेतना वृद्धिका लागि यतिबेला स्थानीय, प्रदेश र केन्द्रीय सरकारले सुस्ताका लागि थुप्रै योजनाहरू सञ्चालन गरेका छन्। जसमध्ये लुम्बिनी प्रदेश सरकारले सुस्तावासीका लागि जनता आवास कार्यक्रम मार्फत सुस्ताका नेपाली नागरिकहरूलाई आवास निर्माण गरिदिएको छ।
जनतासँग प्रत्यक्ष सरोकार राख्ने एवं जनताको प्रत्यक्ष फाइदा प्राप्त गर्ने जनता आवास कार्यक्रमलाई प्रदेश सरकारले विशेष प्राथमिकता दिएको छ। आगामी आर्थिक वर्षमा अति विपन्न, लोपोन्मुख, सीमान्तकृत परिवार घर परिवारलाई लक्षित गरी जनता आवास कार्यक्रमलाई नयाँ तथा क्रमागत रूपमा रहेका भवन निर्माण कार्यहरूलाई अगाडि बढाइनेछ।
आफ्नो जीवनमा आफूहरूले कहिल्यै बनाउन नसकेको आफ्नो घर सरकारले बनाइदिएपछि अहिले सुस्ता बस्तीका मानिसहरू निकै खुसी भएका छन्। तर आफूसँगै छिमेकमा रहेका केही घर परिवारको नेपाली नागरिकता नभएर घर नबन्दा कता कता नरमाइलो लागेको बताउँदै त्यसको लागि पनि सरकारले हेर्नुपर्ने जनता आवास निर्माण समितिका अध्यक्ष कोमल हरिजनले बताउनु भएको छ।
जनता आवास जुन सरकारले ल्याइदियो यो बहुत राम्रो छ। हामी यो सुस्तावासी गरिबले बनाउन सक्थेन यस्तो, जुन अहिले यो सरकारले बनाइदिएको घरमा आनन्द छ। सबले जय जय गरेछ सरकारलाई। यस्तो अझै केही भइदिए हुन्थ्यो।
अहिले सुस्ता बस्तीका 265 घर परिवार मध्ये 170 घर परिवार मात्र नेपाली नागरिक भएकाले प्रदेश सरकारले नेपाली नागरिकता भएका सबै घर परिवारका लागि निशुल्क आवास निर्माणको व्यवस्था मिलाएको सुस्ता गाउँपालिकाका अध्यक्ष रामप्रसाद पाण्डेले बताउनु भएको छ। अहिले 150 घर परिवारको घर निर्माण भइरहेको छ। बाँकी घर परिवारका लागि प्रक्रियागत रूपमा नेपाली नागरिकताको व्यवस्था गरेर आवासको व्यवस्था गर्ने अध्यक्ष पाण्डेले बताउनुभयो।
हामीले यो आवास सुस्तामा 250वटा आवास बनाउने हाम्रो योजना हो। तर केही समस्याको कारणले, केही नागरिकहरूको नागरिकता नभएको कारणले हामीले तत्कालका लागि उहाँहरूको आवास बनाउन नसके तापनि उहाँहरूको नागरिकता प्राप्त गर्ने बित्तिकै आवास बनाउने कार्यक्रमलाई थाती राख्दै अहिले नागरिकता प्राप्त गरेका 170 घरधुरीमध्ये 150 जनाको घर हामी आवास निर्माण गर्दैछौँ।
विशेष गरी दलित समुदायका मानिसहरूको बाहुल्यता रहेको सुस्ता बस्तीमा थारू, गुरुङ, मधेसी तथा मुस्लिम समुदायका मानिसहरू मिलेर बसेका छन्। तर सबैको नेपाली नागरिकता नभएकै कारण राज्यको सेवा सुविधाबाट वञ्चित हुनु परेको छ। सुस्तामा खेतीयोग्य जमिनमा धान, गहुँ, तोरी र उखु प्रशस्त उब्जनी हुन्छ। त्यहाँ साना कुटीर उद्योगहरू पनि छन्। सुस्ताको सीमा सुरक्षाका लागि सशस्त्र प्रहरीको बीओपी स्थापना गरिएको छ भने जनताहरूको शान्ति सुरक्षाका लागि जनपद प्रहरीको चौकी रहेको छ। त्यसैगरी स्थानीय बालबालिकाहरूको शिक्षाका लागि जनता दलित विद्यालयमा कक्षा 8 सम्मको पढाइ हुने गर्छ। नेपाल भारत सीमा विवादले मात्र चर्चामा आउने सुस्ता बस्ती संघीय संरचनापछि पालिकामा जनप्रति आएपछि सुस्ताको मुहार नै फेरिएको छ। अहिले त्यहाँ तटबन्ध, झोलुङ्गे पुल, खानेपानी योजना, सडक, सौर्य ऊर्जा लगायतका थुप्रै आयोजनाहरू सञ्चालनमा छन्। सुस्ता बस्तीको कुल क्षेत्रफल 40,980 हेक्टर रहेकोमा 7,000 हेक्टर मात्र सुस्ता बस्तीको जोतभोगमा रहेको स्थानीयवासीहरू बताउँछन्। 14,500 हेक्टर जमिन भारतीय अतिक्रमणमा परेको उनीहरूको भनाइ छ। 19,480 हेक्टर जमिनलाई विवादित भनिएको छ।
आफ्नो जीवनमा आफूहरूले कहिल्यै बनाउन नसकेको आफ्नो घर सरकारले बनाइदिएपछि अहिले सुस्ता बस्तीका मानिसहरू निकै खुसी भएका छन्।
चढ्दा झर्दा एक आपसमा टच नगर्ने, सेनिटाइजरको अनिवार्य प्रयोग गर्ने, मास्कको अनिवार्य प्रयोग गर्ने, निश्चित स्टेसनहरूमा मात्रै यात्रुहरूको खानपिन व्यवस्थापनमा अग्रिम सूचना जारी गर्नुपर्ने, चालक र सहचालकले दूरी कायम भएको स्थिति र त्यहाँ यात्रुहरूलाई यो बारेमा अग्रिम जानकारी, सूचना र यात्राको सम्पूर्ण नोट जारी गरेर कोभिड पछाडिको नयाँ जीवन पद्धति, नयाँ यात्रा पद्धति स्थापित गर्नका निम्ति म सबै यातायात व्यवसायी यात्रुहरूलाई विशेष अनुरोध गर्न चाहन्छु।
जनचेतनाका लागि लुम्बिनी प्रदेश सरकार, आन्तरिक मामिला तथा कानुन मन्त्रालय, रूपन्देही।
लुम्बिनी प्रदेश सरकारले प्युठान जिल्लामा कृषि स्मार्ट कार्यक्रम सञ्चालनमा ल्याएको छ। गत आर्थिक वर्षमा दुईवटा स्थानीय तहमा 40 लाख बराबरको कार्यक्रम सम्पन्न गरिएको थियो भने चालु आर्थिक वर्षमा प्युठान जिल्लाका 9वटै स्थानीय तहमा कृषि स्मार्ट कार्यक्रम सञ्चालन गरेको छ। कृषि स्मार्ट कार्यक्रममा 3 करोड 90 लाख बजेट विनियोजन गरी काम गर्न लागेको र कृषि क्षेत्रबाट आत्मनिर्भर गराउने प्रदेश सरकारको मुख्य उद्देश्य रहेको छ। यसै सन्दर्भमा हाम्रा प्युठान संवाददाता दिल बहादुर दसौदीले यो रिपोर्ट तयार पारेका छन्।
लुम्बिनी प्रदेश सरकारले प्युठान जिल्लामा कृषि स्मार्ट कार्यक्रम सञ्चालनमा ल्याएको छ। गत आर्थिक वर्षमा 2वटा र चालु आर्थिक वर्षमा 7वटा गरी प्युठान जिल्लाका 9वटै स्थानीय तहमा एक एकवटा कृषि स्मार्ट कार्यक्रम सञ्चालनमा ल्याएको हो। गत आर्थिक वर्षमा 2वटाका लागि 40 लाख र चालु आर्थिक वर्षमा 3 करोड 90 लाख बराबरको बजेट विनियोजन गरी कार्यक्रमलाई अघि बढाएको एकीकृत कृषि तथा पशुपक्षी विकास कार्यालय प्युठानका कृषि अधिकृत केशवराज खनालले बताउनुभयो।
अहिले पुरानो दुईवटा र अहिले नयाँ चाहिँ पोहोर साल पनि दुईवटा बजेटिङ भएको अवस्था, तर चाहिँ हाम्रो कोभिड-19 का कारण कार्यक्रम हुन नसकेकोले गर्दा पोहोर साल चाहिँ कार्यक्रम हुन सकेन र अहिले यो आर्थिक वर्षमा 9वटा स्थानीय तहलाई 3 करोड 90 लाख रुपियाँ चाहिँ बजेटिङ चाहिँ भएको छ स्मार्ट कार्यक्रमको लागि, नितान्त स्मार्ट कार्यक्रमको लागि।
पछिल्लो समयमा प्रदेश सरकारले कुन ठाउँमा कस्तो किसिमको बाली उत्पादन हुन्छ भनेर मापन तथा सर्वे गरेर काम अघि सारेको हुनाले कृषि क्षेत्रबाट जीविको आय आर्जन तथा जीविकोपार्जन गर्न सजिलो र आर्थिक क्षेत्रमा समेत ठूलो टेवा पुगेको बताउँछन् किसानहरू।
निश्चित रूपमा सरकारले चाहिँ यसरी चाहिँ कुन ठाउँमा के चाहिँ बाली चाहिँ उत्पादन हुन सक्छ भन्ने खालको जुन लक्ष्य लिएको छ र पकेट रूपमा उसले पकेट र बलको रूपमा धेरै उत्पादन गर्ने र त्यसमा रोजगारी चाहिँ जुन सिर्जना गर्ने लक्ष्य लिएको छ र यो खालले चाहिँ सरकार अघि बढ्यो भने निश्चित रूपमा चाहिँ यहाँको चाहिँ जीवनस्तर चाहिँ सुध्रिन्छ र विदेश जाने जुन युवाहरू छन् उनीहरूलाई नेपालमै चाहिँ रोजगारी दिन सकिन्छ र यसलाई अझ चाहिँ सरकारले व्यापक रूपमा कहाँ कसरी चाहिँ के उत्पादन हुन्छ भन्ने कुरामा र सही खालका चाहिँ किसानहरूलाई छान्यो भने राम्रोसँग चाहिँ नेपाललाई चाहिँ यो कृषिमा आत्मनिर्भर गराउन सकिन्छ जस्तो लाग्छ।
प्रदेश सरकारले कृषकहरूलाई लगानी गरिसकेपछि कृषकहरू पनि व्यवसायी तथा कृषि पेसाबाट आत्मनिर्भर हुनुपर्ने प्रदेश सरकारको मान्यता छ। केही कृषकहरू आत्मनिर्भर भइसकेका र केही कृषकहरू आत्मनिर्भर हुनका लागि प्रयास गरिरहेको बताउँछन् एक कृषक।
हामीले चाहिँ सकेसम्म चाहिँ नि यसमा चाहिँ नि जोडिएका सम्पूर्ण चाहिँ कृषकहरूलाई चाहिँ नि व्यावसायिक कृषकहरू बनाउने र अनि चाहिँ आत्मनिर्भर पनि बनाउने चाहिँ यसको मूल उद्देश्य हो। जहाँसम्म चाहिँ नि उत्पादनसँग चाहिँ जोडिएका चाहिँ नि हामी लगभग चाहिँ नि 90 कति किसानहरू यसमा चाहिँ जोडिएको छ।
पहिले परम्परागत शैलीमा कृषि खेती गर्दा थोरै उत्पादन हुने, रोग लाग्ने, मौसमी खेती मात्रै हुने भएकाले बजार भाउ नपाउने समस्या थियो। अहिले प्राविधिक रूपमा कृषि खेती गर्नाले जीविको आय आर्जनमा समेत परिवर्तन भएको र अनुदानबाट आएका कृषि यान्त्रिक उपकरण जस्तै ट्र्याक्टर, पम्प तथा लिफ्टिङ सिँचाइले गर्दा बेमौसमी तरकारी पनि उत्पादन हुने भएकाले बजार भाउ पनि राम्रो पाउने भएकाले मनग्गे आम्दानी भएको बताउँछन् कृषकहरू।
सर्वप्रथम त अब यो हाम्रो प्रदेश सरकारले कृषि क्षेत्रमा हाम्रो यो प्युठान नगरपालिका 8 गेजाङमा यो पकेट क्षेत्र बनाइसकेपछि प्राविधिक रूपमा हाम्रो कृषि उत्पादन गर्नका लागि धेरै फाइदा भएको छ। यसले चाहिँ हाम्रो यो प्राविधिक गर्दा यो जस्तै टनलहरू गराउने, मल्चिङहरू गर्नका लागि, यो जसले गर्दा यो हाम्रो यो तरकारी उत्पादन गर्नलाई लागि, घाँस सास गोड्नका लागि, यो गर्नलाई यो अप्ठ्यारो परिस्थिति थियो, त्यसलाई सजिलो भइसक्यो। जसले यो ज्ञान केन्द्रले गर्दा हाम्रो ट्र्याक्टर पनि अनुदानमा आयो, हाम्रो जसले गर्दा यो जोत्ने ओर्ने समस्या, खन्ने ओर्ने समस्या त्यसको समाधान भइसकेको छ।
लुम्बिनी प्रदेश सरकारले गरिब तथा निमुखा कृषकहरूलाई वर्गीकरण गरी 50-60 जना कृषकलाई छनौट गरी क्लस्टरमा आफ्नै रुचि अनुसार बालीको सम्भाव्यता अध्ययन गरी उत्पादन तथा व्यवसायमा जोडी जीवन स्तरमा परिवर्तन गरी कृषकहरूलाई आर्थिक समृद्धितर्फ लाने मुख्य लक्ष्य रहेको बताउनुहुन्छ कृषि अधिकृत केशवराज खनाल।
किसानहरूको आफ्नै रुचि अनुसार र त्यहाँको सम्भाव्यता अनुसार त्यस ठाउँमा बाली छनौट गरेर त्यही बालीमै हामीले फोकस गरेर उत्पादन बढाउने र कृषकको आय आर्जनमा वृद्धि गर्ने र तिनलाई बिस्तारै चाहिँ व्यावसायिक रूपमा रूपान्तरण गरी उनीहरूको आय आर्जनलाई वृद्धि गर्दै त्यस क्षेत्रलाई उत्पादन क्षेत्रको चाहिँ विशेष चाहिँ स्मार्ट कार्यक्रम अनुसार उत्पादन बढाउने नै हाम्रो मेन लक्ष्य चाहिँ।
यसैगरी साथै प्रदेश सरकारले कृषि क्षेत्रतर्फ यस्तै खाले कार्यक्रम गरी कृषि पेसालाई व्यावसायिक गरी सबै खाले कृषकहरूको जीवनस्तरमा परिवर्तन गरी आर्थिक समृद्धि गराउने हो भने हाम्रो देश नेपाल छिटै आर्थिक हिसाबले सुसम्पन्न हुने थियो कि।
लुम्बिनी प्रदेश सरकारको कृषि स्मार्ट कार्यक्रमले प्युठान जिल्लाको आर्थिक समृद्धिमा टेवा पुर्याउने मात्र होइन, समग्र देशको आर्थिक स्थितिमा सहयोग पुग्छ। हवस् त दर्शकवृन्द, आजलाई कार्यक्रम समृद्धिका पाइला यति नै। अर्को साता फरक विषयवस्तु लिएर उपस्थित हुने नै छौँ। मेरा सहकर्मीहरूसँगै मलाई पनि बिदा दिनुहोस्। नमस्कार।